विशेष गरेर यो जुन समीक्षा गरिएको छ रिपोर्टमा, अझ हामी समितिगत अलग अलग बसेर यो रिपोर्ट तयारी गरेको भए अझ अलिकति राम्रो हुन्थ्यो कि जस्तो मलाई लागेको छ। यसमा एक दुईवटा कुराहरू छुटिएको रहेछ। पहिलाको स्थिति के छ त? पहिला यो घटना घटेको हो, कसरी घट्यो भनेर यो रिपोर्टमा आउनु पर्थ्यो। अनि जुन हामीले देखियो त्यहाँ सुकुम्बासीहरूलाई सँग सोधेको कुराहरू यसमा आएको छैन। हामीले देखेको कुरा मात्र आयो, सोधेका कुराहरू आएन। त्यसमा जस्तै 11 गते 1/11 को सूचना दियो त्यहाँ सुकुम्बासीलाई, अनि 7 बजे दियो सूचना, अनि 12 घन्टाको लगतै तुरुन्तै त्यहाँ डोजर लगेर तोडफोड गर्न लाग्यो। यो सबभन्दा खतरनाक स्थिति त्यहाँ देखिन्छ। अर्को कुरो हो, यो जुन भत्काइएको छ त्यहाँ घरहरू उहाँहरूबाट आएको, उहाँको घर भत्काइयो, त्यहाँ मन्दिर थियो मन्दिर भत्काइयो, विद्यालय भत्काइयो, गुम्बा भत्काइयो, अनि त्यो समेत गरेर त्यहाँ आत्महत्या गरियो। यो एउटा सिरियस कुरो हो। अब यसमा मैले खास के भन्न खोजेको हो कि यो जुन गतिविधि गरियो सरकारको निर्देशनअनुसार गरिएको छ। त्यहाँका जुन कर्मचारीहरू छ, जिल्ला प्रशासन कार्यालयको जुन पत्र अनुसार यो कार्य भएको हो, जिल्ला प्रशासन कार्यालयको सिडिओलाई यो कुरा थाहा छ कि छैन, मापदण्ड के छ, हामीले कुन बेला भत्काउने हो, हाम्रो संविधानमा के व्यवस्था गरिएको छ, ती कुराहरू उहाँले सिडिओ साहेबले बिर्सेर यो घटना घटाइएको हो। यो घटनाको सम्बन्धलाई जिल्ला प्रशासन कार्यालय जानकारी दिएको 12 घन्टामै तोडफोड गरेको हो, पहिला उल्लङ्घन भयो। दोस्रोमा बिरामीहरू त्यहाँ गर्भवती छन्, बिरामी छ, वृद्ध रोगी छ, ज्येष्ठ नागरिक छ, सुत्केरी छ, बालबालिकाको स्थिति त्यस्तै छ। यो दोस्रो सोचनीय कुरा हो। यहाँ युएनसँग पनि जोडिएका, हाम्रो संयुक्त राष्ट्रसँग जोडिएका कुराहरू पनि छन्। अर्को कुरा के छ कि सर्वोच्च अदालतले दिएका आदेश अनुसार पनि त्यो उल्लङ्घन भएको छ, अहिले पनि भइरहेको छ। मधेसमा गएर हेर्दाखेरि ठ्याक्कै देखिन्छ। अब त के गर्ने हो त? हामीले मानव बसोबासको मापदण्ड उल्लङ्घन गरेको हो, बालबालिकाहरूको मौलिक हकको उल्लङ्घन गरेको हो, गर्भवती महिला, दीर्घकालीन रोगी, ज्येष्ठ नागरिक, सुत्केरी र बालबालिका मानसिक स्थिति उनीहरूको दयनीय छ, त्यसको बारेमा सोच्नुपर्छ। यो टोटलमा गएर हेर्दाखेरि के हो हेरिन्छ भने तिन चारवटा कुरामा स्पष्ट हुन्छ। यसको लागि हामीले निर्देशन दिनुपर्छ कि के गर्नुपर्छ। यो समितिले आज निर्णय गर्नुपर्छ होला। त्यतिकै होइन, उल्लङ्घन गरेको नेपाल सरकारले उल्लङ्घन गरेको हो, उसले कार्य मात्र गरेको होइन, सुकुम्बासीले हटाएको होइन। संविधानको उल्लङ्घन गरेपछि समितिले पनि सोच्ने कुरा आउँछ। त्यतिकै सिफारिस गरेर होइन, यो नरम भाषामा प्रतिवेदन छ, यो प्रतिवेदन अलिक कडा भाषामा हुनुपर्थ्यो। त्यसले गर्दा मैले तिन चारवटा बुँदाहरू भन्न खोजेको हो। मानव अधिकारको उल्लङ्घन भएको हो, नेपाल सरकार ले जुन कार्य गरेको छ त्यो मापदण्डको विपरीत गरेको हो, दुईटा कुरा। अर्को मौलिक हकको हनन गरेको हो, तिनवटा कुरा। अर्को युएनको सम्झौताको उल्लङ्घन गरेको हो। मलाई के लाग्छ कि सर्वोच्च अदालतलाई हामीले सुझाव दिनुपर्छ कि यो सरकारलाई नै बर्खास्त गर्नुपर्छ। यो यहाँको बसोबास गर्ने व्यक्तिहरू जुन छ त्यो वास्तवमा सरकारको नियम कानुनभित्र बस्न अहिलेको स्थितिमा समस्या नै रहेको छ। यो सानो कुरो होइन, यो सुरुवात हो।
ठिक छ मान्यज्यू।
यो सुरुवात हुन बित्तिकै पछि के हुन्छ भनेर सर्वोच्च अदालतलाई हामीले सुझाव दिनुपर्छ एक नम्बरमा। अरू जुन जिल्ला अहिले काठमाडौँ जिल्लाको सिडिओ कार्यालयलाई यसमा संलग्न कर्मचारीहरूलाई बर्खास्त गर्नको लागि सिफारिस गर्नुपर्छ।
ठिक छ।
धन्यवाद।
धन्यवाद।